बालेनजी वा रविजीका मान्छेहरूले ऊ हर्क साम्पाङको के अरे बाहुन छेत्री कुजात हुन्, यिनीहरूलाई कामै छैन भनेर एमएनओको पुनर्गठन गरे, यिनी जातिवादी हुन्, यो हुन्, ऊ हुन्, सङ्कीर्ण छन्, यिनले वास्तवमा पार्टी गठन गर्दा पनि खस आर्यलाई कुनै स्थान दिएनन् भनेका छन्। तर तपाईँहरू हेर्नुहोला, निकट भविष्यमा हर्क साम्पाङज्यूले यो भ्रम चिर्ने गरी पार्टीलाई इन्द्रेणीमय बनाउनु हुनेछ र देशव्यापी फैलाउनु हुनेछ भन्ने कुरामा म ढुक्क छु। अब हिजो पनि हर्क साम्पाङलाई आरोप त लगाउन्, नक्कली माओवादी भनेनन् कि के भनेनन् कि, त्यसकारण त्यसको कुनै तुक छैन। जहाँसम्म कुलमानजीको कुरा हो, कुलमानजीको एउटै कुरो मैले माने, त्यो के हो भने उहाँको गुड म्यानेजरियल क्यापासिटी देखियो, चुहावट नियन्त्रण गर्नुभयो विगतमा, आफ्नो एउटा स्किल देखाएर उहाँले लोड सेडिङको अँध्यारोमा डुबेको देशलाई योगदान पुर्याउनु भयो, उज्यालो बनाउनु भयो, त्यही भएर उहाँले उज्यालो पार्टी पनि राख्नुभयो। तर उहाँको डार्क साइड के छ यो पनि त हेर्नु पर्यो। पहिलो कुरो त मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको बोर्डमा बसेकै हो उहाँ। वास्तविक खतरनाक मान्छे ती हुन् त्यो जसले यो गर्छु भन्दैन अरे क्या, तिनीहरूले चाहिँ बिताएरै छाड्छन् रे। जब कुनै मान्छेले रेस्पोन्स गर्दैन नि, कुल हुन्छ नि, भुक्ने कुकुरले टोक्दैन भन्ने त तपाईँलाई थाहा छ। बालेन शाह भनेको भित्रभित्रै तपाईँको सिद्ध्याउने मान्छे हो।
ए भुक्ने।
टाइममा खण्डन गर्नुपर्ने रहेछ। मलाई खालि जड्या भन्छन्, के भन्छन्, कमेन्ट कुदाउँछन्, त्यतिखेर मैले कुनै पनि भिडियोमा त्यसको खण्डन गर्नुपर्ने आवश्यक सम्झिनँ। तर it's to late. अहिले म खण्डन गर्छु, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खान्न, तर मलाई नक्कली जड्या भने भनेर त्यो बेला खण्डन गरे भए मान्छेले भन्दैन थिए होइन। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कुलमानजीको सवालमा धेरै अनुत्तरित प्रश्नहरू छन्। बालेन शाहले म विरुद्ध क्याम्पेन गरे, राज्यलाई भड्काएर, अनि अर्को कुरा बालेन शाहले जसरी पनि दुर्गा प्रसाईको गिरफ्तारी मागेका रहेछन् र त्यो गिरफ्तारी हुन
ए सुशीला कार्कीलाई भेटेर।
भेटेर ओम प्रकाशजीसँग त उहाँको अहिले लगभग बोलचालै बन्द छ क्यारे, वा चेन्ज गर्न चाहनुहुन्थ्यो। ओम प्रकाशजीको तागत कसैलाई थाहा भएन, सिर्फ त्यो सुशीला कार्कीलाई थाहा थियो। र मैले तपाईँको यो प्रोग्राममा पटक पटक भनेको छु, सुशीला कार्कीको लागि बालेनभन्दा धेरै महत्त्वपूर्ण कार्ड भनेको ओम प्रकाशजी हो। ओम प्रकाशजीलाई इग्नोर गर्न सक्नुहुन्न। ओम प्रकाशजी अहिले धेरैलाई दुश्मन नबनाइकन यो कार्यकाल गुजार्ने पक्षमा हुनुहुन्छ, सुशीलाजी पनि सेफ ल्यान्डिङको पक्षमा हुनुहुन्छ भन्ने देखिन्छ। अब यो मामिलामा दुर्गा प्रसाईको सवालमा दुर्गाजीलाई एउटा के यथार्थ वा भ्रम के छ भने बालेन शाहजीको एउटा स्पेसल टास्क फोर्स दुर्गा प्रसाईका पुराना सबै मुद्दाहरूको खोजबिनमा छ र उहाँलाई चाँडै नै अब उनी मौन रहेर मौन रूपमा अदृश्य कानुनको डन्डा दुर्गा प्रसाईको टाउकोमा वर्षाउन उनी आतुर छन् र केही समयभित्रै, यो सम्भवतः 7 गतेभित्रै भन्ने मलाई कसैले सूचना दिएको छ, दुर्गा प्रसाईको मुद्दा अदालतबाट बिउज्यो भने आश्चर्य नमान्नुहोस्। र बालेन शाह दुर्गा प्रसाईभन्दा 50 गुणा प्रतिशोधी छन्, तर बालेनको प्रतिशोध चाहिँ मौन रहन्छ, दुर्गाजीको भोकल हुन्छ र यसको मूल्य चुकाउनु अगाडि नै म यो किन नजुझ्ने, यसलाई किन मैले डिफेन्सिभ नगर्ने, बोलेको बोलै गरेपछि त यो मान्छे हच्किन्छ भन्ने उहाँलाई लागेको होला। इन्ट्रेस्टिङ कुरा के छ भने हर्क साम्पाङज्यूले इलाममा खडा गर्नुभएका डेकेन्द्र सिंह थेगिमजी, उहाँ गायक गायिकाको पिताजी पनि हुनुहुन्छ, उहाँले समेत कुलमानजीलाई साथ दिनुभयो र कुलमानजीको पार्टीको एउटा विशेषता हो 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 51 सदस्यीय सेन्ट्रल कमिटीमा उहाँको नाम छर्लङ्गै छ।
ए अस्ति ए डेकेन्द्र थेगिम अस्ति इलामको उपनिर्वाचनमा उठ्नुहुने होइन र सम्मानजनक मत पनि ल्याउनु हुने चाहिँ जानुभयो कुलमान कहाँ?
अब यो पार्टीको मैले यसो पदाधिकारी हेरेँ, मान्छे कति हचुवामा छन् भने हिजो बेलुका मन नपराउनेहरूले सागर ढकाललाई पिना जस्तो पेले, यो कहिले डक्टरेट भयो, झुटो बोल्छ, स्याङ्जाली र झापालीको विश्वासै हुँदैन, के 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 लेखिरहेको थियो। अनि मैले कमेन्ट लेख्न त मन लागेन, एकजना चिरपरिचित मित्रलाई फोन गरेँ वाट्सएपमा, तपाईँले तुरुन्तै त्यो स्ट्याटस हटाउनु त, यो सागर ढकाल भने चाहिँ उही त्यो फुच्चे भाइदेखि नै देउवालाई टक्कर दिन्छु भनेर जाने सागर ढकाल होइन, मैले चिन्दछु, यी स्याङ्जाली हुन्, सूर्यबहादुर थापा, सूर्य थापा कति छन् कति छन्, सबै एउटै पूर्व प्रधानमन्त्री हो त। पुण्य गौतम नाम गरे एउटा वकिललाई बार एसोसिएसनले हटाएछ। फोनले गर्दा मेरो निद हराम भयो क्या त्यतिखेर। ओहो तपाईँको अधिवक्ताको लाइसेन्स खोसिएछ, दुःख लाग्छ भने सबै खुसी व्यक्त गरेर आयो क्या, दुःख चाहिँ दुःख भने। अनि म आफै इन्जोय गरेँ क्या त्यो फोनमा, ए हो र के गर्ने अब यस्तै हो एक बारको जुनीमा भने, दुःख नमान्नु होला गौतमजी, यो चोलेन्द्र शमशेरले गरी खान दिएन तपाईँलाई भने। सुकुम्बासीको नाउँमा हुकुमबासीहरूलाई हुकुम चलाउन दिनु हुँदैन। मध्य सहरमा, तराईमा, ठाउँ ठाउँमा जग्गा जमिन घर भएकाहरू पनि त्यहाँ हुकुमबासी छन्, तर नगद सङ्कलन गरेर वास्तविक सुकुम्बासीलाई जमिनको मालिक बनाउनुपर्छ भनेर हामीले आवाज बुलन्द गरेको। दुर्गा प्रसाईजीलाई त्यसको सवाल थिएन। दुर्गा प्रसाईको एउटै सरकार के हो भने उहाँलाई यो मङ्सिर 7 अलिकति भयो भने मङ्सिर 7सम्म उहाँ बाहिरै रहनुभयो अथवा सत्ताले सरकारले उहाँलाई बाहिर छलफल गर्ने मौका दियो भने उहाँ
अनि यो माग अनुसार त उहाँ त बाहिर रहने कुरा भयो त। उहाँ अब यो माग पुरा नभए उहाँहरू आन्दोलनमा जाने, अब राजा ल्याउने भनेपछि त कहाँबाट ल्याउने अब राजा फेरि?
एउटा कुरा तपाईँ के भावनामा नबहकिनुहोस् भने तपाईँ प्रश्नकर्ताको रूपमा भावुक हुनुभएको छैन, मलाई थाहा छ। तपाईँले पब्लिक स्पेसमा उठेका प्रश्नहरू भेन्टिलेट गर्नुपर्छ, सोध्नुपर्छ, त्यसको जवाफ दिने दायित्व मेरो हो। तर तपाईँ हामी सबैलाई थाहा छ कि उनी कुनै बादमा लतारिँदैनन्, उनी एउटा इन्ट्रेस्ट ग्रुप लिएर हिँड्छन्। र दुर्गा प्रसाईजी बिस्तारै बिस्तारै आफ्नो एउटा पिल्लर बनाएर कतै सौदाबाजी गर्ने पक्षमा हुनुहुन्छ र उहाँ राजनीतिक रूपमा लामो समयसम्म एक्जिस्ट गरेर जाने पात्र चाहिँ होइन भन्ने मलाई लाग्छ। र सुकुम्बासीसँग उहाँको टसल पनि केही समयपछि देखा पर्नेछ, किनभने सुकुम्बासी अहिलेसम्म पटक पटक ठगिएका छन्, लुटिएका छन्, उपयोग भएका छन्।
पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
सुन्नु न, अब बालनले पनि पार्टी खोल्दैछन् होइन? तपाईँको मैले सामाजिक सञ्जालमा केही डेटाहरू एनालाइसिस गर्दाखेरि नि तपाईँको अहिले मूलधारका पार्टीहरू त लगभग दरकिनारै छन् सामाजिक सञ्जालमा। हुन त केपी ओलीले हिजो भन्नुभयो हाम्रा युवा फेसबुकमा छैनन्, घर घरमा छन् भन्नुभयो। अब घर घरको ट्रेडिसनल भोट कति छ, कति त्यसमा अब बाँकी रहन्छ, कति त्यसलाई नाफा घाटा नोक्सान त्यो त आगामी चुनावले देखाइहाल्छ। तर अहिले खुलेका केही नयाँ पार्टीहरू रासोपा होइन तपाईँको र हाम्रो हर्क साम्पाङको श्रम संस्कृति, कुलमान घिसिङको उज्यालो नेपाल, अनि त्यस्तै गरी अब बालनको त अहिलेसम्म खुलेको छैन। यी केही नयाँ पार्टीहरूको यसो हेर्दाखेरि युवराज सफलको पार्टीसहित होइन यसो हेर्दाखेरि सबैभन्दा राम्रो तपाईँको अहिले पब्लिक इन्ट्रेक्सन लिन सफल चाहिँ श्रम संस्कृति पार्टी जस्तो पो देखेँ सर मैले।
श्रम संस्कृति पार्टीले चाहिँ राष्ट्रियतालाई प्रस्थान बिन्दु बनाएको छ। यसले अब हर्क साम्पाङज्यू हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर
जस्तो यो क्षेत्रीय पार्टी मात्रै हुन्छ कि पूर्वतिर मात्रै यसको प्रभाव रहन्छ कि भन्ने सोचेको, तर यसको प्रभाव विस्तारित रूपमा भइरहेको जस्तो देखेँ क्या मैले चाहिँ। अब मान्छेले यसलाई त्यति एक्नोलेज नगर्लान् अहिले, अब रिजल्टले त देखाइहाल्छ, तर अहिले सामाजिक सञ्जालको प्रतिक्रिया हेर्ने हो भने चाहिँ यसले आफ्नो प्रभाव बढाइरहेको जस्तो लाग्यो क्या मलाई।
होइन, अवश्य पनि जस्तो श्रम संस्कृति पार्टीको आदरणीय अध्यक्ष हर्क साम्पाङज्यू हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नु भएको छ। 1 रुपियाँ चार्ज मलाई लगाऊ, प्रमाणित गर, म झुन्डिन तयार छु भनेर भनिरहनु भएको छ। स्वच्छ छवि देखाउनु भएको छ र उहाँले श्रमलाई नै जीवनको आधार बनाउनु भएको छ। अलिकति उहाँलाई के भयो भने कुलमानजीले टेर्नु भएन। कुलमानजीले को भोट ब्याङ्क लक्ष्य भनेको चाहिँ हर्क साम्पाङजी र कुलमानजीको भोट ब्याङ्क उस्तै उस्तै हो क्या। हुन त हेर्दा बालेन रविजीको पनि उस्तै उस्तै देखिन्छ। रविजी र बालेनजीले चाहिँ मूलधारको दलहरूको भोट धेरै तान्नुहुन्छ मेरो विचारमा।
होइन, यो जेनजी आन्दोलनले त रासोपालाई रसातलमै पुर्यायो नि। रासोपाले त जति वाइवाई कमाएको थियो त्यो सबै सिद्ध्यायो।
फेरि अब त्यसमा रासोपाको भोट ब्याङ्कमाथि कुलमानजी, हर्कजी, भोलि खोल्ने बालेनजीले धेरै त्यहाँ अट्याक गर्ने सम्भावना छ। र फेरि उहाँहरूको यो उटपट्याङ दुई चारवटा कामहरू नि 50,000 रुपियाँ लिनुपर्ने भए, तिर्नुपर्ने भए, समानुपातिकमा इन्ट्री गर्न the leader कार्यक्रम कहिले आयो, त्यसमा कति पैसा तिरियो। त्यस्तै गरी अब त्यो नहुने समानुपातिकमा यो के को भाउ त, पैसै पैसा, इदम पैसा उदम पैसा। अब हाम्रो बिचरा साजनजीलाई यसो खर्च सर्च हालिदिनु पर्ने, हामीसँग पनि गोजी टाढ छ होइन। उहाँ अब एउटा जुझारु व्यक्ति, तर उहाँ समानुपातिकमा जान 50,000 रुपियाँ पे गर्न सक्नुहुन्न, समस्या छ नि त। या त पैसा हुनेले मात्रै राजनीति गर्छ, यो परम्परा हामी भङ्ग गर्छौँ भन्नेहरूले नै के नयाँ सिस्टम ल्याएका हुन्। अब अर्कोतिर हेर्ने हो भने चाहिँ अब मूलवासी भनिने आदिवासी जनजातिहरूको भोट ब्याङ्कमा समान हस्तक्षेप हुन्छ कुलमानजी र हर्कजीको भन्ने देखिन्छ। हर्कजीको पार्टीलाई नै उहाँले
होइन, कुलमानजीकोमा चाहिँ त्यति आकर्षण देखिएन, किनभने त्यो पार्टीको अध्यक्षमा पनि तपाईँको अर्को उपाध्यायजी नै भइसके पछाडि त्यति अब कसो।
अनुप उपाध्यायजी आउनु भएको छ, तर अब यस्तो हो, उहाँले मन्त्रीबाट 15 दिन अगाडि राजीनामा दिने हो।
अनि कुलमानजी हर्कसँग मिलेर गएको भए के बिग्रिन्थ्यो होला है?
होइन, कुलमानजीको उद्देश्य बालेनसँग मिल्ने हो, तपाईँ हेर्नु न, बालेन उहाँ रविजीसँग
ए बालेनसँग मिल्ने, ए त्यही कि त्यही पार्टीमा बालेन आउँछन् कि बालेनको पार्टीमा उनी?
त्यसमा आउँदैनन् होला, उनी नै बालेनको पार्टीसँग घोल्ने होलान् के होलान्। उनको उद्देश्य भनेको रवि लामिछानेको सभापति बन्ने थियो। रवि लामिछानेजीको चिसो भनेको हिउँ, रवि भनेको रासोपा, रासोपा भनेको रवि टाइपले ढोका बन्द गरिदियो। अब उपसभापतिमा जाने उहाँको मकसद देखिएन होइन।
त्यो भयो।
पार्टी कब्जा गर्ने मकसद देखियो त, त्यही भएर रासपा तर्स्यो अरे।
पार्टी कब्जा भन्दा नि मै ठुलो हुँ, म सर्वश्रेष्ठ हुँ भन्ने भयो। हर्क साम्पाङज्यूसँग पनि मिलेर जान नसक्नुको कारण फर्स्ट म्यानको रूपमा
होइन, यो हर्क साम्पाङसँग उहाँ मिलेर नगए त उहाँको त जमाना जफत हुन्छ त। बालेन यदि बालेनको छुट्टै पार्टी र हर्कको छुट्टै पार्टी अनि कुलमानको छुट्टै पार्टी भयो भने कुलमानजीको त खासै प्रभाव रहने देखिन त।
त्यही भएर त होइन। तपाईँलाई एउटा कुरो भनिदिउँ, अहिले बालेन शाहजी होस्, रवि लामिछाने,
जस्तो कुलमानमा भन्दा बेसी तपाईँको प्रतिक्रिया इन्टरेक्सन चाहिँ मैले यता हर्कप्रति देखेँ कि।
त्यो त अवश्य पनि हर्क साम्पाङज्यूलाई त्यही भएर अहिले बदनाम गर्नको लागि बालेनजीको गोप्य
अनि कुलमानको त अनिखेरि आएको I party खोल्नुभन्दा अगाडिदेखि ऊ अहिले के भन्छ भ्रष्टाचारको मुद्दा पो आउनु थाल्यो त, अनलाइन खबरले लेखेछ 43 करोड हानेर भन्ने आयो।
म भनौँला त्यो विषयमा पनि म आउँछु। अब म तपाईँलाई भन्छु यो विषय पनि अहिले च्याप्टर क्लोज गर्नु अगाडि यो विषय भन्नुपर्छ। अब त्यही भएर बालेनजी वा रविजीका मान्छेहरूले ऊ हर्क साम्पाङको के अरे बाहुन छेत्री कुजात हुन्, यिनीहरूलाई कामै छैन भनेर एमएनओको पुनर्गठन गरे, यिनी जातिवादी हुन्, यो हुन्, ऊ हुन्, सङ्कीर्ण छन्, यिनले वास्तवमा पार्टी गठन गर्दा पनि खस आर्यलाई कुनै स्थान दिएनन् भनेका छन्। तर तपाईँहरू हेर्नुहोला, निकट भविष्यमा हर्क साम्पाङज्यूले यो भ्रम चिर्ने गरी पार्टीलाई इन्द्रेणीमय बनाउनु हुनेछ र देशव्यापी फैलाउनु हुनेछ भन्ने कुरामा म ढुक्क छु। अब हिजो पनि हर्क साम्पाङलाई आरोप त लगाउन्, नक्कली माओवादी भनेनन् कि के भनेनन् कि, त्यसकारण त्यसको कुनै तुक छैन। जहाँसम्म कुलमानजीको कुरा हो, कुलमानजीको एउटै कुरो मैले माने, त्यो के हो भने उहाँको गुड म्यानेजरियल क्यापासिटी देखियो, चुहावट नियन्त्रण गर्नुभयो विगतमा, आफ्नो एउटा स्किल देखाएर उहाँले लोड सेडिङको अँध्यारोमा डुबेको देशलाई योगदान पुर्याउनु भयो, उज्यालो बनाउनु भयो, त्यही भएर उहाँले उज्यालो पार्टी पनि राख्नुभयो। तर उहाँको डार्क साइड के छ यो पनि त हेर्नु पर्यो। पहिलो कुरो त मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको बोर्डमा बसेकै हो उहाँ, एमसिएको बोर्डमा नम्बर 1। नम्बर 2, अहिले वास्तवमा त्यो अनलाइन खबरको न्युजलाई तपाईँ गाली गरेर त शान्त हुन सक्नुहुन्छ, तर तपाईँ तथ्यसहित जानुपर्छ। अहिलेको एमडी र उहाँ मिलेर उहाँ ऊर्जा मन्त्री भइसकेपछि भारतबाट विद्युत खरिद गर्ने सवालमा चाहिँ 43 करोड राज्यलाई घाटा पर्ने गरी उहाँहरूले काम अगाडि बढाउनु हो भन्ने तथ्य नै आएको छ, त्यसको खण्डन गर्नुपर्छ।
सिलवालजी होइन त?
त्यति मात्रै होइन, सार्वजनिक पदमा बसेका वा पोलिटिकल सेलिब्रेटीहरूले आफूलाई लागेको आरोपको क्याटेगोरिकली जवाफ दिनुपर्छ। जस्तो एकजना भाइ प्रकाश तिमल सिन्हा हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, उहाँले आफ्नो फेसबुक सञ्जालमा लेख्नुभयो, थुप्रैले त्यो आडमा भिडियोहरू बनाए, न्युज बनाए। उहाँले के लेख्नुभयो भने, नाम त तोक्नु भएन क्या अरे, गुम्बा व्यवस्थापनको एकजना मान्छेको नाउँमा क्यालिफोर्नियामा उहाँले 90 करोड लगभग 1 अरबको प्रपर्टी खरिद गर्नुभयो घर। त्यो घर उनले फिर्ता नगरेर कुलमानजीले त्यो लेखाएको छ त प्रकाश तिमल सिन्हाले, पुरानो स्ट्याटस हेर्नु न, त्यो छ, लेखाएको छ क्यालिफोर्निया।
कसले? क्यालिफोर्नियामा घर?
त्यो सूचना मैले तपाईँलाई भनेको छैन क्यारे, त्यो स्पष्ट रूपमा आएको छ मिडियामा, प्रकाश तिमल सिन्हाले लेखेको। ल मैले तपाईँलाई भने त्यो घर चाहिँ यिनले फिर्ता, यिनले कसको नाउँमा पास गरे, त्यसले फिर्ता मान्न गर्न नमानेपछि रणाको भएको छ, झगडा भएको छ भन्ने कुरा लेखेँ। मैले त्यतिखेर पनि भनेको थिएँ, या त यो कुरा गलत हो खण्डन गर्नुहोस् र तपाईँ तुरन्त साइबर क्राइममा जानुहोस्, होइन भने मौनम सम्यति लक्षणम। जसरी अहिले बबु गुप्ताको सन्दर्भमा दुर्गा प्रसाईजीले 2 करोड रुपियाँको थैली बुझाएर, ब्रिफकेस बुझाएर मन्त्री भए, भिक्टर बालेनलाई बुझाए भनेर दुर्गाजीले भन्नुभयो। त्यो कुरो यदि उनले कानुनी रूपमा लिगल प्रोटेस्ट गरेनन्, कानुनी प्रतिकार गरेनन्, साइबरमा उजुरी गरेनन्, मानहानिको मुद्दा लगाएनन् वा उनले सार्वजनिक रूपमा त्यसको खण्डन गरेनन् भने त्यो कुरा चाहिँ हो कि क्या हो भन्ठान्छ के पब्लिकले। अब मलाई पहिला पहिला के लाग्थ्यो भने नि सर, टाइममा खण्डन गर्नुपर्ने रहेछ। मलाई खालि जड्या भन्छन्, के भन्छन्, कमेन्ट कुदाउँछन्, त्यतिखेर मैले कुनै पनि भिडियोमा त्यसको खण्डन गर्नुपर्ने आवश्यक सम्झिनँ। तर it's too late, अहिले म खण्डन गर्छु, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खान्न, तर मलाई नक्कली जड्या भने भनेर त्यो बेला खण्डन गरे भए मान्छेले भन्दैन थिए होइन। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कुलमानजीको सवालमा धेरै अनुत्तरित प्रश्नहरू छन्। अब एकजना काङ्ग्रेसको कोषाध्यक्ष भइसकेका व्यक्तिको कन्स्ट्रक्सनमा उहाँका भाइहरूको लगानी भन्ने कुरा आयो, सुन्दरी के अरे यता खरिद पार्टीमा विद्युतीय सामग्री खरिद गरेर त्यहाँ अलपत्र पारेको सम्पत्ति शुद्धिकरण अख्तियारको कुरा आएको छ। अस्ति पुकार बमले त कुलमानजीको नामै लिएर भोलि मुद्दा लगाउन सक्छन् सरकारको मान्छे, सत्ताका मान्छे अरू फेरिएर भनेर त्यो कुरै गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँ दुधले धोएको एकदम सफेद पोस मान्छे भनेर दाबी गर्ने ठाउँ छैन। त्यसकारण उहाँ पार्टीगत हिसाबले अगाडि त आउनुभयो, तर भविष्य के कसो होला फेरि याद गर्नुहोला। कुलमान घिसिङलाई दोस्रो कार्यकालको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक एमडी बनाउनुपर्छ भनेर, म्यानेजिङ डिरेक्टर बनाउनुपर्छ भनेर सडकमा आउँदा सबभन्दा बढी चुटाइ खाने मान्छे मै हो, आन्दोलनै गरियो होइन।
आन्दोलनै गरे नि,
त्यतिखेर तपाईँहरू साक्षी हुनुहुन्छ, गवाह हुनुहुन्छ। त्यसैले पछि चाहिँ मलाई के लाग्न लाग्यो भने अब वास्तवमा मिठो बोल्नुहुन्छ, दिमागमा जातीय चिन्तन पनि रहन्छ, मान्छे ठिकै हो, तर सुशासनको मामिलामा फेरि उहाँ कति भाग्यमानी भने हेर्नुहोस् है, मान्छेको भाग्य कस्तो हुन्छ, एकैचोटि 11औं तहबाट एमडी हुनुभयो, प्रदीप अधिकारी र उहाँ दुईजना त्यो भाग्यमानी मान्छे हो। अनि 4 वर्ष होइन 8 वर्ष झन्डै 3 महिना त पाउनु भएन नि, झन्डै 7 वर्ष 9 महिना उहाँ चाहिँ 7 वर्ष 8 महिना नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुभयो, फर्स्ट म्यान हुनुभयो। ल हेर्नुहोस् है, यस्तो सौभाग्य कसरी पाउँछ। त्यसैले म तपाईँलाई के भन्छु भने कुलमानजीको बारेमा हिजो उहाँ सत्तामा हुनुहुन्न थियो, राजनीतिक प्राङ्गणमा आउनु भएको थिएन, त्यसकारण अब त टेलिस्कोप लगाएर सबै खोज्छन्, सबै हेर्छन्, तुन्देल हार्डवेयरका कुराहरू पनि ल्याउँछन्, अख्तियारमा पनि धाउँछन्। ओ रमेश खरेल जाजोलेमान तरिकाले आउनुभयो। हुन त रमेश खरेलले पनि मेरो 50 करोड सम्पत्ति छ भन्नुभएको थियो। यो अहिले एआईको खतरा, यो भिडियो एडिटिङको खतरा के छ भने नि, भोलि मेरो नै भिडियो हुन त मेरो 50 करोड सम्पत्ति छ भनेर भन्नुभयो भन्ने कुरालाई हुन त काटिदिन्छन्, भन्नुभयो काटिदिन्छन्, मेरै सम्पत्ति भए जसरी भिडियो बनाउन सकिन्छ, एआई नै प्रयोग गर्नु पर्दैन। महेश बस्नेतजीले एकचोटि केपी ओलीको सन्दर्भमा भनेको कुरोले केपी शर्मा ओलीज्यू र महेश बस्नेतजीको बिचमा ठुलो मिसअन्डरस्ट्यान्डिङ भएछ। कुरा चाहिँ के रहेछ भने महेशजीले भन्नुभएको रहेछ केपी ओलीलाई पाटनको मानसिक हस्पिटल लानुपर्छ भनेर भाषण गरे आयो। भरे त के रहेछ भने ए विरोधीहरू, ए केपी शर्मा ओलीज्यूका कट्टर दुश्मनहरू कान खोलेर सुन, तिमीहरूले भनिरहेका छौ केपी ओलीलाई मानसिक अस्पताल लानुपर्छ, तर याद गर भनेर च्यालेन्ज गर्नुभएको रहेछ। त्यो याद गर पनि छैन, केही पनि छैन, बिचमा चट्ट काटेर झगडा गराइदिए के। त्यस्तो पनि हुने रहेछ। तर अब कुलमानजीको सन्दर्भपछि उहाँले फलामको चिउरा चपाउनु पर्ने अवस्था देखियो।
अब अस्ति हामीले दल दर्ताको विषयमा कुरा गरेका थियौँ होइन। अब आज त अचम्म के भएछ भने, अचम्म नभनौँ, ऋषि धमला पत्नी एलिजा गौतम पनि दल दर्ताको लागि पुग्नु भएछ। अब कुलमान घिसिङको दलको शनाखत हुँदैछ अरे होइन। दलै दल दलै दल पो हुने भयो, झन् धेरै दलतन्त्र मौलाउने भयो क्या।
दाल दले जस्तै दलहरू अब एकपछि अर्को दलिँदैछन्। अब एलिजाजीको महत्त्वाकाङ्क्षा लुकेको छिपेको कुरा होइन। यहाँभन्दा अगाडि पनि उहाँ रेशम चौधरीको पार्टीमा हुनुहुन्थ्यो। अब घरि नेपाली काङ्ग्रेससँग निकटता देखाउनुहुन्छ, घरि कोसँग, तर उहाँलाई यस्तो लाग्यो होला कि म ऋषि पत्नी हुँ, अब मैले तुजुक देखाउनुपर्छ। अब हर्क साम्पाङज्यू, कुलमान घिसिङज्यू, बालेन शाहज्यू जस्तै म पनि एउटा फिगर हुँ, म देखाइदिन्छु, म सेलिब्रेटी हो, फिल्मी स्टार पनि हो, देश विदेशमा मेरो अच्छा खासा रिलेसन छ भनेर उहाँ तात्नुभयो। तर हाम्रो ऋषिजीको यसो मैले मन अनुहार हेरेँ, सबै हेर्दा त्यो अनुराग डुबाएको भाव चाहिँ उहाँको अनुहारमा झल्किरहेको थियो कि। अनुरागमा 1-1.5 करोड जति उहाँको तपाईँको पानी पिउन नपाइकन सायद 200मै फिल्म उत्र्यो कि क्या हो। ऋषिजीले गर्दा 3-4 सो चाहिँ चल्यो। अनुराग चाहिँ सुपर डुपर हिट हुनुपर्ने सुपर डुपर फ्लप भयो। गाली नगर्नु होला साथीहरू। अब एलिजाजीको यो पार्टी पनि अनुराग फिल्मकै अर्को भर्जन नहोस्, अब उहाँले
ए फिल्म डुबे जस्तै पार्टी पनि डुब्न सक्छ भन्न खोज्नुभयो?
त्यो पनि हुनसक्छ। अब ऋषि धमलाजीको स्ट्राटेजी अन्तर्गत यसलाई चाहिँ भविष्यमा कतै मर्ज गर्ने गरी आफ्ना नेतृत्वमा ल्याएको हुनसक्छ। अहिले धेरै यो पार्टीहरू चाहिँ मैले के देखिरहेको छु भने बी टिमको रूपमा खोल्ने, सहकारीको रूपमा खोल्ने, ब्याङ्कमा मर्ज हुने, एक्विजिसन एन्ड मर्जरमा जाने भने जस्तै यो क वर्गको ब्याङ्कमा पछि मर्ज भएका थुप्रै सहकारीहरूको कथा हामीलाई थाहा छ। त्यसै गरी सानातिना ब्याङ्क लघुवित्तहरू पनि त्यहाँ सामेल भए जस्तै भोलि ठुलो पार्टीमा झ्याम्मै जान पाइन्छ भन्ने उद्देश्यले अहिले आएको हुनसक्छ। अब कुलमानजीको शनाखत त हुँदैछ। इन्ट्रेस्टिङ कुरा के छ भने हर्क साम्पाङज्यूले इलाममा खडा गर्नुभएका डेकेन्द्र सिंह थेगिमजी, उहाँ गायक गायिकाको पिताजी पनि हुनुहुन्छ, उहाँले समेत कुलमानजीलाई साथ दिनुभयो र कुलमानजीको पार्टीको एउटा विशेषता हो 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 51 सदस्यीय सेन्ट्रल कमिटीमा उहाँको नाम छर्लङ्गै छ।
ए अस्ति ए डेकेन्द्र थ्यागिम अस्ति इलामको उपनिर्वाचनमा उठ्नुहुने होइन र सम्मानजनक मत पनि ल्याउनु हुने चाहिँ जानुभयो कुलमान कहाँ?
अब यो पार्टीको मैले यसो पदाधिकारी हेरेँ, मान्छे कति हचुवामा छन् भने हिजो बेलुका मन नपराउनेहरूले सागर ढकाललाई पिना जस्तो पेले, यो कहिले डक्टरेट भयो, झुटो बोल्छ, स्याङ्जाली र झापालीको विश्वासै हुँदैन, के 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 लेखिरहेको थियो। अनि मैले कमेन्ट लेख्न त मन लागेन, एकजना चिर परिचित मित्रलाई फोन गरेँ वाट्सएपमा, तपाईँले तुरुन्तै त्यो स्ट्याटस हटाउनु त, यो सागर ढकाल भने चाहिँ उही त्यो फुच्चे भाइदेखि नै देउवालाई टक्कर दिन्छु भनेर जाने सागर ढकाल होइन, मैले चिन्दछु, यी स्याङ्जाली हुन्, सूर्यबहादुर थापा, सूर्य थापा कति छन् कति छन्, सबै एउटै पूर्व प्रधानमन्त्री हो त। पुण्य गौतम नाम गरे एउटा वकिललाई बार एसोसिएसनले हटाएछ। फोनले गर्दा मेरो निद हराम भयो क्या त्यतिखेर। ओहो तपाईँको अधिवक्ताको लाइसेन्स खोसिएछ, दुःख लाग्छ भने सबै खुसी व्यक्त गरेर आयो क्या, दुःख चाहिँ दुःख भने। अनि म आफै इन्जोय गरेँ क्या त्यो फोनमा, ए हो र के गर्ने अब यस्तै हो एक बारको जुनीमा भने, दुःख नमान्नु होला गौतमजी, यो चोलेन्द्र शमशेरले गरी खान दिएन तपाईँलाई भने। भरे भएछ कथा के भने मेरो नाउँमा छापिया आर्टिकलले गर्दा उहाँ निकै प्रतिष्ठित हुनुभएको रहेछ। त्यतिखेर फोटो राखिँदैन थियो नि त आर्टिकलमा, अखबारमा पुण्य गौतम भनेर आउँथ्यो, उहाँ त्यतिखेर क्रेडिट लिनु हुँदो रहेछ, मलाई नकारात्मक क्रेडिट त्यहाँ मिल्यो। पछि उहाँ पुण्य गौतमलाई पनि मैले भेटेँ भने जस्तै नाम मिल्यो भने आश्चर्य मान्नु पर्दैन। र 51 सदस्यीय सेन्ट्रल कमिटीको रोल नम्बर 2 मा चाहिँ तारा जोशीजी हुनुहुन्छ, उहाँ डक्टरेट हो। तारा जोशीजी लामो समय नेकपा एमाले डडेलधुराको अध्यक्ष हुनुभयो। पछि टिकटमा के के कुरा मिलेन, उहाँ स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएर मैदानबाटै जित्नु भएको व्यक्तित्व हो र उहाँ अहिले अब कुलमानजीको पार्टीको रोल नम्बर 2 हुनुभएछ। र इन्ट्रेस्टिङ कुरो के छ भने कुलमानजीको एउटा राम्रो विशेषता चाहिँ मलाई के लाग्यो भने धेरै मान्छेहरू चाहिँ यो मेरो जातको हो कि होइन, यो मूलवासी हो कि होइन, यो मङ्गोल हो कि होइन, यो बाहुन हो कि होइन, बाहुनहरूले बाहुन खोज्ने, क्षेत्रीयहरूले क्षेत्रीयलाई प्रायोरिटी दिने, अनि मूलवासी भन्नेहरूले मूलवासीलाई दिने, यो खालको एउटा परिपाटी साँघुरो घेरा अघोषित रूपमा त्यस्तो खालको परिबन्ध बनाएको बेला कुलमानजीले चाहिँ बकाइदा अब यो जात थरको कुरा गरे होइन, हाम्रो अनुप उपाध्यायजीलाई अध्यक्ष रोज्नु भएछ। तर यो अध्यक्ष रोजाइमा पनि फेरि उहाँको छनौट चाहिँ तारा जोशी नभएर किन अनुपजी भन्ने कुरो त अनौठो छ, किनभने अब अलरेडी सांसद भइसकेको बौद्धिक हिसाबले पनि साउन्ड तारा जोशीलाई उहाँले फर्स्ट म्यान किन बनाउनु भएन भन्दा ब्युरोक्राट्स र टेक्नोक्राट्सको विश्वास ब्युरोक्राट्स र टेक्नोक्राट्समा हुँदो रहेछ। उहाँ नेपाल विद्युत प्राधिकरणको एमडी हुँदाखेरि ऊर्जा सचिव सायद अनुपजी हुनुहुन्थ्यो होला, अनुप उपाध्यायजी। अब उहाँको नाम खासै सुनिएको थिएन। यो उज्यालो नेपाल भन्ने पार्टी अलरेडी दर्ता भइसकेको, तर यसलाई रिन्यू गरेको जस्तो शनाखत गरेको अवस्था छ। र अब कुलमानजीले किन एक्लै हिँड्ने फैसला लिनुभयो? सुमना श्रेष्ठजीले ल बाई बाई टाटा, तपाईँ अगाडि बढ्नुहोस्, wish you all the best भन्नुभएको छ।
होइन, सुमना र बालेनहरूको पनि त गृह कार्य चलिरहेको छ अरे त, नयाँ पार्टी गठनको लागि बालेन गृह कार्यमा छन् भन्ने कुरा आइरहेछ। अब सुमनाजीको भविष्य त त्यतै होला नि।
उहाँले अब कुलमानजीसँग नाम र नेतृत्वको विषयमा बगावत गरेको भन्ने कुरा आयो। अब यो जहिले पनि के हुन्छ भने कुलमानजीले त स्याडो गेम खेल्नु भएको छ, पार्टी उहाँको हो तर पार्टीको मूल नेतृत्वमा उहाँ कतै देखिनुहुन्न, किनभने उहाँ अहिले नेपाल सरकारको मन्त्री परिषदमा ऊर्जा मन्त्री हुनुहुन्छ, राइट। अब उहाँले सबभन्दा एसपेनलाई पार्टी जिम्मा लगाउनु पर्यो भन्ने बित्तिकै उहाँको छनौटबाट त हाम्रो अनुप उपाध्यायजी आउनुभयो, ऊर्जा सचिवजी, उहाँ त देखाउने व्यक्ति हो, सोनियाको लागि मनमोहन भन्ने जस्तै हो। अब कुलमानजीले अहिले मेरो विचारमा आँट गर्नु पर्थ्यो कि राजीनामा दिएर यो नेतृत्व सम्हाल्ने, पापाको पनि चिचीको पनि लोभ गरेर हुँदैन। अब सुमना श्रेष्ठजी, बालेन शाहजीसँग चाहिँ उहाँको कुरो नमिलेको कारण एउटा पार्टीको नाम उहाँहरूले चाहिँ नेपाल विकासवादी यस्तै के पार्टी राखौँ भन्ने रहेछ। अब फेरि यो उसको एनजिओ छ नि हामी नेपाली भन्ने हो, त्यो चाहिँ अलरेडी पार्टीकै रूपमा पहिल्यै दर्ता भइसकेको छ अरे, त्यही पार्टीको रूपमा जाने कि नयाँ पार्टी खोल्ने भन्ने हो। अब बालेन शाहजीको लौरो चुनाव चिन्हसहित उहाँहरू हाम फाल्ने लक्षण देखिएको छ। यो हिसाबले हेर्दा अब जनताहरू त यो नयाँ
हानेपा भन्ने हो के अरे, हाम्रो नेपाल पार्टी,
हाम्रो नेपाल यो अनन्त घिमिरेजी, अब यो जनताहरू चाहिँ कस्तो भने हरेक नेपाली जनताको जसको हातमा मोबाइल छ, अलिकति समाजमा चारजना चिन्नेलाई फोन आउन सक्छ कि कृपया तपाईँले नागरिकतासहित हामीलाई मद्दत गर्नुहोला, हामी चाहिँ तपाईँलाई केन्द्रीय सदस्यको रूपमा स्वागत गर्न चाहन्छौँ, निर्वाचन आयोग यति बजे आइदिनु होला भन्ने खतरा बढ्यो कि केन्द्रीय सदस्य नपाएर हैरान छ अरे कतिपय पार्टीले।
अनन्त घिमिरे, अनन्त घिमिरेको।
भन्नासाथ यो नयाँ भनिएकाहरू सके रविको वरिपरि, नभए बालेनजी, नभए पनि दुईवटा तिनवटा किताबभन्दा बढी नहोस्, हर्क साम्पाङजीको एउटा छ, बालेनजीको अर्को होस्, रविजीको अर्को भएपछि पुगिहाल्छ। अझ बालेन, रवि र हर्क पनि मिल्नुपर्छ भन्ने न्यारेटिभ्स थियो। त्यसमा पनि अब हर्क र बालेनजी नदीको दुई किनार भएपछि बालेनजी र रविजी मिलुन् भन्ने थियो। त्यसमा पनि फेरि लाइक माइन्डेड रूपमा बालेन शाह, कुलमान र सुमना यिनीहरूको ट्युनिङ मिल्छ, सागर ढकाल अनि सुदन गुरुङहरूको, यिनीहरू एकाताबद्ध हुन्छन् भनेको अब के कारणले हो उहाँहरू छुट्टा छुट्टै बाटो तताउनु भयो। अब नेतृत्वको कुरा पनि होला, धेरै कुरा होला। अब बालेनजीको पार्टी चाहिँ कहिले झुल्किन्छ? अब समय सीमा सिद्धिन लागिसक्यो, निर्वाचन आयोगको दल दर्ताको समय सीमा सिद्धिन लागेको हुनाले अब एकाध दिनमा अझ कति बढी पार्टी दर्ता हुने हुन् हेर्न बाँकी छ।
अब मतदाता परिचय पत्रमा नाम दर्ता गराउन पनि, छुटेकाहरूको नाम दर्ता गराउन पनि 4 दिन मात्रै बाँकी छ अरे होइन।
4 दिन
अनि भीम रावलले चाहिँ हिम्मत गरेन नि नयाँ पार्टी खोल्ने। हेर्नुहोस् त, उनी त उहाँ नेपाली कम्युनिस्ट पार्टीतिर गए त।
होइन, उहाँको मातृभूमि जागरण अभियान छँदै थियो, अभियानको रूपमा उहाँले अगाडि बढाउनु भयो। उहाँले चाहिँ मलाई ठिक गर्नुभयो जस्तो लाग्यो। किन भन्नु न, किनभने पार्टी खोल्नको लागि र पार्टीलाई सञ्चालन गर्नको लागि, खास गरी परम्परा ढङ्गले लानको लागि ठुलो चुनौती छ।
किन?
वा दलको पार्टीको नेकपा एमालेको लामो समय केन्द्रीय नेतृत्वमा रहनुभयो, मन्त्री हुनुभयो, प्रधानमन्त्री बाहेक उप प्रधानमन्त्रीको भूमिकामा रहनुभयो, देशभक्त फिगरको रूपमा देखा पर्नुभयो र उहाँलाई थाहा छ दल सञ्चालन गर्नुको दुःख। वामदेव गौतम असफल हुनुभयो पार्टी चलाउन, झलनाथजीले आँट गर्नु भएन भनेपछि मैले किन आँट गरौँ, बरु बनी बनाऊ, नयाँ संरचनामा जाउँ, सुदूरपश्चिम जिन्दाबाद, त्यहाँबाट म सांसद भइहाल्छु। भोलि त्यस्तै पऱ्यो भने अब बुढाखाडालाई बिदा दिने क्रममा भीम रावलजी जस्तो ऊर्जाशील व्यक्तित्वलाई नेपाली कम्युनिस्ट पार्टीले अध्यक्षको रूपमा चयन गर्न सक्छ महाधिवेशनपछि वा केही समयपछि। विद्यादेवी भण्डारीज्यूको पनि गन्तव्य यतै हुनसक्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा हुनसक्छ।
विद्यादेवी भण्डारीको नि गन्तव्य यता हुनसक्छ? कसरी?
कसरी हुन
अनि जनताको बहुदलीय जनवाद होइन, जब जब छोडेर उहाँ आउनुहुन्छ यता।
त्यो त नेकपा एमाले र माओवादी एकीकरण हुँदा सिद्धान्तको कौन सा त्यस्तो ठुलो दुन्दुबी बज्यो र त्यो समस्या छैन। या त अब एउटा कुरा के छ भने बहुदलीय जनवाद पनि एउटा विचार हो, समाजवाद पनि एउटा विचार हो भनेर जान सक्छन् क्या। अहिले सिद्धान्त प्रमुख भएको छैन, अहिले पावर प्रमुख भएको छ। र यदि नेकपा एमाले विद्यादेवी भण्डारीज्यूलाई केही दिन बाँकी छ सदस्यता नवीकरण गरेर महाधिवेशनमा आमन्त्रण नगर्ने हो भने विद्यादेवी भण्डारीज्यू सायद मेरो अनुमानमा है वा यो महाधिवेशनपछि त्योसम्म त कुर्नु होला अथवा त्यही सेरोफेरोमा नेकपाको नेपाली कम्युनिस्ट पार्टीको एउटा हिस्सा पनि बन्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र यता
एमालेमा अन्तर्सङ्घर्ष गर्न छोड्नुहुन्छ भने हुन त एमालेको उहाँ मेम्बरै हो।
सुन्नु न, खुद एमाले नै केपी ओली नै भोलि केपी ओलीजीको त अब जता पनि युटर्न गर्ने क्षमता छ, यो अब जेसुकै होस् भनेर चुनाव ताका एउटै कम्युनिस्ट पार्टी बनाएर भनेर जान पनि बेर छैन, किनभने उहाँ नामसँग आपत्ति छैन, मित्र राष्ट्र चाइनाको पनि चाहना त्यही होला। त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरू कतिखेर फुट्छन् र जुट्छन् भन्ने कुरोको ठेगान हुँदैन, मौसम र कम्युनिस्टहरूको भर हुँदैन भनेको कुरो ठिकै हो।
कम्युनिस्टहरूलाई त लाज पनि नआउँदो रहेछ क्या है। केपी ओलीलाई सत्तो सराप गर्नेहरू त उहाँ घर फर्क भनेर बाले बोलायो, सिलुरुक्क परेर गयो, कम्पाउन्डबाट हाम फालेर पनि गयो बिचरा।
गयो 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 होइन, कम्युनिस्ट मात्रै होइन, नेपालमा हेर्नु अहिलेसम्म स्थिर पार्टी नै बनाएको छैन।
तर कम्युनिस्टहरूलाई लाज चाहिँ नआउँदो रहेछ क्या है।
नेपाली काङ्ग्रेसको सन्दर्भमा हामी सोध्छौँ नि यो त बलियो पार्टी हो, हतपत फुट्दैन। नेपाली काङ्ग्रेस गुटहरूको महासङ्घ बनेर कतिखेर कुन गुट उछिटिन्छ थाहा छैन। त्यसकारण अहिलेसम्म स्थिर पार्टी जस्तो अमेरिका, युरोपमा डेमोक्राट, रिपब्लिकन एउटा स्थिरतामा लामो समयदेखि राजनीति गरिरहेछ। यता कन्जर्भेटिभ लेबर पार्टी बेलायतमा एक्जिस्ट गरिरहेछ, भारतमा काङ्ग्रेस बीजेपी एक्जिस्ट गरिरहेछ। तर हामी कहाँ चाहिँ त्यस्तो हुँदो रहेछ, कतिखेर फुट्ने कतिखेर जुट्ने ठेगान छैन। अझ मण्डलीहरूको त सर्वनाश डिजास्टरै छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ कि अब राप्रपालाई विघटन उन्मुख गराइएको रहेछ। राजावादी कुनै नयाँ दल नखोलेको, तर राजावादी भनेर राजाले नै विश्वास नगरेको अवस्थामा राप्रपा छटपटाइरहेछ। अब त्यहाँ कसको के गुट, कसले के बोल्छ भन्ने भद्रगोल छ, कसले कसलाई कारवाही गर्ने।
अनि राजावादी पार्टी त खोइ दर्तै कुनै भएको छैन नि त अहिले। अनि त्यत्रो राजा चाहियो राजा चाहियो भन्नेहरू चाहिँ छन्, फेरि दल दर्ता चाहिँ कसैले पनि गरेनन्।
अब यस्तो हुन्छ नि त, त्यही हो के मौकामा चौका हान्ने कुरोमा पछि परेपछि सडकमा उफ्रिएर केही पनि हुँदैन, किनभने भोलि संसदमा रिप्रेजेन्ट नभइसकेपछि तपाईँले सोचे अनुसारको परिवर्तन हुँदैन। त्यसैले मैले भन्न खोजेको कुरा
ज्ञानबहादुर शाही चाहिँ अब कुन पार्टी जाला नि त उनी?
अस्ति त लिङ्गदेनले पनि स्ट्याटस अलिकति घोचपेचको हिसाबले हानेर भन्दै थिए।
उनको पार्टी छँदैछ नि। ए लिङ्गदेनजीको
अब कसलाई इङ्कित गरे त थाहा भएन, तर उनीलाई हो भन्दै थिए कसै कसैले।
के रहेछ मैले चाहिँ पढिनँ है लिङ्गदेनजीको, उनको चाहिँ पढाएको थिएँ होइन। स्वाभाविक हो उहाँ त्यो ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीलाई एउटा फ्ल्याट दिएको छ राप्रपाले,
फ्ल्याट
डेरा नभनौँ अब प्रवक्तामा ल्याइसकेपछि एउटा फ्ल्याट दियो के, एउटा हाउसिङ छ राप्रपा नामक, प्रवक्ता आउन जान स्वतन्त्र छन् के।
अनि प्रवक्ता नै त्यहाँ पाँचजना होइन र?
त्यो पार्टीले नि खुद आफ्नो अध्यक्षको ख्याल गर्दैन। कमल थापा अहिले खुनको आँसु बगाएर बसेका छन्, लु अब म मर्च गर्छु भन्दा पनि सम्मानजनक ठाउँै दिएका छैनन्। कमल थापा भनेर त त्यो पार्टीको इतिहासमा लिगेसीसँग जोडिएका व्यक्ति हुन् नि।
अनि कमल थापा त यही भीमरावलहरूसँग गयो भएन त, सूर्य चुनाव चिन्हबाट उठेकै हो, यतै गएर बरु के अरे ताराबाट उठे भइहाल्यो नि। अब सूर्यबाट जित्दैन नि ताराबाट जित्छन् कि?
अब यस्तो भयो कि एकाथरी मान्छेहरूलाई समय र राजनीतिले आफै रिटायर गरिदिँदो रहेछ। सबै पञ्चायती तत्त्वहरू मरिचमान हुँदैनन्, मरिचमान आफ्नो जिद्दीमा बस्नु हो। सबै कम्युनिस्टहरू मोहन विक्रम मोहन वैद्य हुँदैनन्, आफ्नो स्ट्यान्डमा बस्ने। त्यसैले मैले भन्न खोजेको कुरा तपाईँले ठिकै भन्नुभयो, नेकपा एमालेसँग पार्टी एकता गर्ने गरी छलफल पनि अगाडि बढाएको रहेछ कमल थापाजीले। उहाँ सूर्य चुनाव चिन्हबाट उठेकै हो, तर अब पछि के के हो कसो हो, अब उहाँलाई ह्वात्तै लाग्यो कि राजा आजै आउँछन् भरे आउँछन्, कतिले गएर काजी साहब सपना देख्नुहोस् भनेपछि उहाँले केही व्यक्तिहरूको बिचमा मुसु मुसु हाँस्दै चिया खाँदै अब प्रधानमन्त्री भइएला जस्तो छ, अब मैले जिम्मेवारी सम्हाल्नु पर्छ जस्तो छ, सबैभन्दा अनुभवी मै हो। त्यतिखेर डाक्टर गिरीहरू आउँदा पनि डिफ्याक्टो डिजुरे उहाँहरू प्राइम मिनिस्टर भए पनि राजाले मलाई नै दिइबक्स्याएको थियो, अब म तयार हुनुपर्ला भनेर बस्नुभएको थियो। भरे उहाँलाई त्यो नगर्नुपर्ने, किनभने अब यो राजावादी कित्ता मण्डलीय कित्ताको त उहाँ त तपाईँको एक हिसाबले भन्नुपर्दा मसिया हो नि, त्यो मसिया आन्दोलन र जुलुसमा गयो भनेर त्यहीँभित्र कुटाकुट हानाहान मारामार गाँड कोरा गयो भुँडी फोराफोर भयो। त्यसकारण अब लिङ्गदेनलाई त टोलरेन्ट गरेका छैनन् हार्ड कोरहरूले, यो लिम्बूको छोरो कहाँबाट आयो, हामी त अब धर्म संस्कृति बाहुन क्षेत्रीयहरूको वर्चस्वको राजनीति गरेर ठाउँमा यो मान्छेले नेतृत्व ओगट्यो भनेर औडा भएको बेलामा तपाईँको लिङ्गदेनलाई कमजोर बनाउन दुर्गा प्रसाईले हाई गरेका थिए एकताका। अहिले त दुर्गाजी कता हुनुहुन्छ म सुन्दैछु, सबभन्दा निकटता उहाँको नेकपा माओवादी जो अहिले नेपाली कम्युनिस्ट पार्टी हो त्योसँग पो छ अरे त अहिले उहाँको राम्रो हिमछिम दुर्गाजीको
कसको के कुरा गरेको? दुर्गा प्रसाईले त अब राजसंस्था ल्याउने हुनुभयो त, दुर्गा दाई त प्रधानमन्त्री बन्ने पक्का भयो त।
होइन। सुन्नु
आज गृहमन्त्रीसँग वार्ताको लागि उहाँले आफ्ना डेलिगेट्स पठाउनु भयो। डेलिगेट्सहरूले 27 बुँदे आफ्ना मागहरू प्रस्तुत गर्नुभयो, जसमध्ये संविधान च्यात्ने, सङ्घीयता फाल्ने, तपाईँको 14 अञ्चल 75 जिल्ला कायम राख्ने, राजसंस्था ल्याउने अनि ऋण मिना गर्ने भने पछाडि अब ती पुरा हुन नसक्ने मागहरूसहित उहाँको डेलिगेट्स गए पछाडि उहाँहरूको आन्दोलन त अब हुने भयो, चर्किने भयो। हेर्नुहोस्, अब आन्दोलनमा त आगो बल्छ हेर्नुहोस्, अनि दलहरूको घुसपेट हुन्छ, जेनजीहरूका घर छानी छानी आगो लगाइन्छ, त्यस पछाडि को बन्छ प्रधानमन्त्री?
ए यता सुन्नु न, तपाईँ प्राय मिडियाबाट कसैलाई प्रधानमन्त्री नबनाउने मान्छे अचेल दनादन प्रधानमन्त्री बनाउन थाल्नुभयो। मेरो कुरो सुन्नुहोस् होइन,
होइन, दुर्गा दाईलाई नि प्रधानमन्त्री बन्ने रहर छ अरे नि त। अब सुशीला आमालाई त रहेछ, दुर्गा दाईलाई छैन होला त। उता कल्याण श्रेष्ठ उहाँ जुङ्गा तिखारेर बसिरहेको छन् रे, अनिखेरि सबैलाई छ नि त सर।
ए बाबा होइन, अब रहर हुने जम्मैको रहर पुरा गर्दैन नि त समयले। उहाँको लागि दरबारले मेरो विचारमा है, मलाई गाली गर्लान् उहाँका समर्थकहरूले, छिछि दूर दूर गर्लान्, पहिलेदेखि भनेकै हो, म तितो सत्य बोल्छु।
कुट्या पनि हो नि होइन तपाईँलाई कसले
अब के के छ कसो छ त्योतिर म गइनँ, अतीतलाई कोट्याइनँ होइन। अब तर एउटा कुरा पक्का के हो भने दुर्गाजीको यो जुन सङ्घर्षको आह्वान छ, जुन छटपट्टि छ, जुन खालको उहाँको तयारी छ, त्यो सबै हेर्दा अन्ततगत्वा हिसाब मिलानमा टुङ्गिएला जस्तो छ।
हिसाब मिलान भनेको?
हिसाब मिलान भनेको उहाँलाई राज्यले दिएका, उहाँको विचारमा राज्यले उहाँलाई केही बेनिफिट दिनुपर्छ, त्यो बेनिफिट दिएन भने उहाँले उत्तेजना छर्नुहुन्छ।
होइन, त्यो बेनिफिट लिने भए त दुर्गा प्रसाई आज आफै गृहमन्त्रीसँग वार्ता गर्न जानुहुन्थ्यो होला त।
त्यो
उहाँ आफू जानु त भएन, उहाँले पठाइदिनु भयो मान्छे।
यो सब देखाउने कुरा हो, सबै हो होइन। अब यो बाहिर हेर्नुहोस्, राजनीतिमा म पनि निकै अनुभवी मान्छे हो। मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईजी अहिले नितान्त एक्लो हुनुभएको छ राजनीतिक हिसाबले। किन त्यो म भनिरहेको छु भने त्यसकारण उहाँलाई प्रचण्डको छहारी चाहिएको छ। तपाईँलाई एउटा कुरा थाहा छ, राजाभन्दा चर्का राजावादीहरू निषेधको राजनीति गर्न सिपालु छन्। दरबारमा एउटा कुण्डली बन्छ जहिले पनि, त्यो कुण्डलीले जो व्यक्तिलाई, कुण्डली मण्डलीले जो व्यक्ति अनुमोदित गर्छ त्यो व्यक्तिले मात्रै राजाको बैठकसम्म जान पाउने, आशीर्वाद पाउने हुन्छ। अब करिब करिब तपाईँको दुर्गा प्रसाईजीको सवालमा त्यो रिक्स लिन सक्ने क्षमतामा दरबार छैन, किनभने उहाँको कहिले माओवादी, कहिले राजावादी, कहिले के कहिले के भन्ने त्यो खालको उडान छ। सम्भवतः मेरो विचारमा बरु जेनजी मुभमेन्ट चलेको सबै दृष्टिगत गर्दा भविष्यमा हृदयेन्द्रज्यूलाई नयाँ पात्रको रूपमा अगाडि सार्ने उसको प्लान होला दरबारको, त्यो एक हदसम्म जायज पनि हुन्छ भन्ने मलाई लाग्छ। अब दुर्गा प्रसाईजी भनेको उपयोगमा परेको व्यक्ति हो, यसबाट दुर्गा प्रसाईलाई घाटा छैन, किनभने उहाँको दुवै हातमा लड्डु छ, कमसेकम ब्याङ्कका कुराहरू छन्, ऋणका कुराहरू छन्, अब अरू धेरै कुराहरू छन्। तर
होइन, साँच्चै जनताको गरिब दुखीको मसिया भने त दुर्गा प्रसाई नै रहेछन् नि। तपाईँलाई थाहा छ काठमाडौँको सुकुम्बासी बस्तीमा पैसा बाँडेर चाहिँ चुनाव जितेको आरोप लाउने को हो? म हो र? तर त्यो सुकुम्बासी बस्तीमा गएर सिङ्गो बस्तीको पक्षमा लड्ने त को भए भन्दाखेरि दुर्गा प्रसाई भयो। हेर्नुहोस्।
पर्नुहोस्, म तपाईँलाई सम्झाउँछु, सुकुम्बासीको भावनामा खेलेर पञ्चायतदेखि बहुदल, बहुदलदेखि लोकतन्त्र र अहिले जेनजी मुभमेन्टपछि पनि सुकुम्बासीहरूको कमलो मन, उनीहरूको आन्दोलनकारी मनमा पेट्रोल छर्किएर स्वार्थको रेटी सेकाउन खोज्ने हजारौँ लाखौँ मान्छेहरू जन्मिए। ती सधैँभरि भर्याङ भए, तिनको टाउको सधैँभरि भर्याङ भयो र तिनको टाउकोमा टेकेर भोट ब्याङ्क बनाएर सुकुम्बासीहरूलाई दुरुपयोग गरेर धेरै मानिसहरू सत्तामा पुगे, चुनाव जिते। तपाईँलाई एउटा कुरो भन्छु, सुकुम्बासीको जुन कलिलो मन छ उनीहरू फुरुक्क पर्छन्। म पनि सुकुम्बासी बस्तीमा गएको छु। जतिखेर दुर्गा प्रसाईजी सुकुम्बासी सब विषाद पर हुनुहुन्थ्यो त्यतिखेर तपाईँले पुरानो भिडियो हेर्न सक्नुहुन्छ, यो मनोहरा बागमती किनारमा म पनि गएको थिएँ। अब मलाई चाहिँ के लाग्यो भने मैले सकिनँ क्या, किनभने बालेनजीको डोजर रोक्ने जुन खालको त्यतिखेर बालेनजी अब लोकप्रियताको सातौँ आसमानमा हुनुहुन्थ्यो, भौतिक रूपमा अट्याक हुने खतरा भयो।
होइन, अहिले पनि त बालेनसँग लड्नको लागि प्रमुख दलका नेताहरू डराइरहेको बेलामा दुर्गा प्रसाई हिम्मत गरेर सुकुम्बासी बस्ती गएर उहाँले ओपन च्यालेन्ज दिनुभयो, तिमीहरूको घर भत्काउन आउँछन् भने तिमीहरू डोजर लिएर बालेन शाहको घर भत्काउन जाऊ भन्नुभयो।
यो कुरो उहाँले पहिला किन भन्नु भएन? धेरै बस्तीहरू उजाड भयो, धेरै बस्तीहरू तबाह भए, खरानी भयो। त्यो कुरो उहाँले पहिला नभनेर बालेनजीको प्रशंसा गर्नुहुन्थ्यो। तपाईँले पुरानो भिडियो हेर्नु भएको छ, खबरदार बालेनलाई गिरफ्तार गर्ने आँट नगर्नु, हिम्मत नगर्नु, म एकदमै खडा हुन्छु भनेर उहाँले तारिफ गर्नुभयो।
तर बालेन
बालेनजीको त्यो कर्म जहिले पनि गलत थियो। सुकुम्बासीको नाउँमा हुकुमबासीहरूलाई हुकुम चलाउन दिनु हुँदैन। मध्य सहरमा, तराईमा, ठाउँ ठाउँमा जग्गा जमिन घर भएकाहरू पनि त्यहाँ हुकुमबासी छन्, तर लगत सङ्कलन गरेर वास्तविक सुकुम्बासीलाई जमिनको मालिक बनाउनुपर्छ भनेर हामीले आवाज बुलन्द गरेको दुर्गा प्रसाईजीलाई त्यसको सवाल थिएन। दुर्गा प्रसाईको एउटै सरकार के हो भने उहाँलाई यो मङ्सिर 7 अलिकति भयो भने मङ्सिर 7 सम्म उहाँ बाहिरै रहनु हो अथवा सत्ताले सरकारले उहाँलाई बाहिर छलफल गर्ने मौका दियो भने उहाँ
अनि यो माग अनुसार त उहाँ त बाहिर रहने कुरा भयो त। उहाँ अब यो माग पुरा नभए उहाँहरू आन्दोलनमा जाने, अब राजा ल्याउने भनेपछि त कहाँबाट ल्याउने अब राजा फेरि?
एउटा कुरा तपाईँ के भावनामा नबहकिनुहोस् भने तपाईँ प्रश्नकर्ताको रूपमा भावुक हुनुभएको छैन, मलाई थाहा छ। तपाईँले पब्लिक स्पेसमा उठेका प्रश्नहरू भेन्टिलेट गर्नुपर्छ, सोध्नुपर्छ, त्यसको जवाफ दिने दायित्व मेरो हो। तर तपाईँ हामी सबैलाई थाहा छ कि उनी कुनै बादमा लतारिँदैनन्, उनी एउटा इन्ट्रेस्ट ग्रुप लिएर हिँड्छन्। र दुर्गा प्रसाईजी बिस्तारै बिस्तारै आफ्नो एउटा पिल्लर बनाएर कतै सौदाबाजी गर्ने पक्षमा हुनुहुन्छ र उहाँ राजनीतिक रूपमा लामो समयसम्म एक्जिस्ट गरेर जाने पात्र चाहिँ होइन भन्ने मलाई लाग्छ। र सुकुम्बासीसँग उहाँको टसल पनि केही समयपछि देखा पर्नेछ, किनभने सुकुम्बासी अहिलेसम्म पटक पटक ठगिएका छन्, लुटिएका छन्, उपयोग भएका छन्। सुकुम्बासी योभन्दा चर्को भावनामा खेल्यो नि माओवादीले। तपाईँको माओवादीले त सुकुम्बासी सङ्गठनै बनाएको थियो, सुकुम्बासी मुक्ति सम्बन्धी उसको घोषणापत्रै थियो। सुकुम्बासीलाई हामी त अझ त्यो त विश्वसनीय जस्तो लाग्थ्यो, हामी त गरिब सुकुम्बासी सर्वहाराको पक्षमा आएको भनेर उहाँ आइरहनु माओवादीहरू आएका थिए। त्यो कुरा एक हदसम्म विश्वास पनि मान्थे मान्छेहरूले, पछि धोकै धोका भयो।
बोले त कहिले बालेनले पटक पटक सुकुम्बासी बस्तीमा अट्याक गर्दाखेरि बोले त कहिले प्रचण्ड?
कसले हो त्यो बोल्दैन, किनभने पहिला पहिला खुब बोल्थे। अब त्यतिखेर दुर्गा प्रसाईजी पनि बोल्नु भएन, उहाँले कहिले पनि यो आवाज उठाउनु भएन।
त्यही त, सुकिला मुकिलाहरूको राजनीतितर्फ मात्रै लाग्यो होइन। सुन्नु, एउटा कुरा
हो त्यही भएर म तपाईँलाई भन्छु, अरबौँको खेल खेल्ने दुर्गा प्रसाई असलीमा सर्वहारा र सुकुम्बासीको प्रतिनिधि होइनन्। उनको यो उपयुक्तवादी राजनीति हो। म अलोकप्रिय सत्य बोल्न आएको मान्छे हो। यदि साँच्चै सुकुम्बासीलाई हृदयदेखि नै उनले नमन गरेका र उनीहरूको स्वार्थ रक्षाको निम्ति, सुकुम्बासीको हकहित रक्षाको निम्ति उनी सडकमा आउँछन् भने उनीलाई स्वागत छ, राम्रै गर्नुहोस्, अगाडि बढ्नुहोस्।
होइन, त्यही त, गरिब दुखीको त मसिया नै बन्यो नि दुर्गा प्रसाई त। किनभने आज त 27 बुँदे जुन मागपत्र छ त्यसमा चाहिँ अब ऋण मिना गर्नुपर्छ भनेर पनि उहाँले
यो दुनियाँमा जसले यो छोड्नुहोस् क्या, यो सबै कुरोहरू हामीलाई छ कि योभन्दा चर्को, योभन्दा मिठो नारा लिएर बेघरबारलाई घरबार, सुकुम्बासीलाई जमिन भनेर आएका जनताको भावनामा जसले जति दोहन गर्न सक्यो, जनतालाई जति भावुक बनाउन सक्यो, जति भड्काउन सक्यो, त्यति राजनीतिक फाइदा बटुलेकाहरूको इतिहास नाङ्गिसकेको छ। अब कुनै नयाँ जोगीले फेरि धेरै खरानी घस्नु पर्दैन, मान्छेको विश्वास टुटिसकेको छ। दुई चारजना दुई चार दिन यसो यताउता गर्ने हो, फेरि पनि धोका हुनेवाला छ। किनभने उहाँ कहिले पनि सुकुम्बासीको असली प्रतिनिधि होइन। सुकुम्बासीको मुक्तिको निम्ति सुकुम्बासी बस्ती भित्रैबाट विद्रोह हुनुपर्छ, बाहिरबाट भएर हुँदैन।
होइन, बालेन शाह पनि च्याखुरे डन हुन् कि जस्तो लाग्यो क्या मलाई त। त्यो के भन्छ रामकुमारी झाँक्रीको भाषाको कागजी बाघ भने जस्तो
के शिल्पा तान्ने के भनेर त केपी शर्मा ओलीज्यूले शिल्पाको कुरा गरिरहनु भएको छ।
सुठा। ए
अहिले टिकटकमा भिडियो धेरै भाइरल छ।
होइन, तपाईँको अब सुकुम्बासी बस्तीलाई चाहिँ उनी देखि नसहने, हेर्नुहोस् पटक पटक अट्याक गर्ने। हामीले भन्यौँ होइन, गरिब मारेर गरिबी सकिँदैन, गरिबी हट्दैन, गरिबलाई पनि धनी बनाउने बाटो देखाउनुपर्छ भन्ने गऱ्यौँ। कतिपय सन्दर्भमा काहीँ हामी सहमत हुन सक्यौँ, कतिपय ठाउँमा सहमत हुन सकेनौँ। भद्रकुमारी घले आमालाई पनि त्यति बेला राजा महेन्द्रले मलाई यो चाहिँ भोगचलन गर्न गर, तिमी यहाँ के भन्छ आश्रम खोल भनेर दिएको जग्गा हो भन्नुहुन्थ्यो। मैले उहाँसँग त पटक पटक इन्टरभ्यू ल्याएको छु, अरूको त मैले त्यति जान्दिनँ। उहाँले पनि त्यहाँ केही रोपनी जग्गा धोबी खोला किनारमा जग्गा त्यो खोलाले छोडेको जग्गा चर्चेर बस्नुभएको थियो। कहिले सुँगुरका पाठा पाले बाबु, कहिले गाई पाले, मैले गरिब असहाय अशक्तहरूलाई धेरै त्यहाँ सेवा गरेँ र त्यहाँ केही भवनहरू पनि बनाएको थिएँ भन्नुभएको थियो। महिनाको 4 लाख रुपियाँ उठ्ने भवनहरू थिए, ती सबै गर्ल्याम गुर्लुममा डोजर लगाए भन्नुभयो। तर त्यस्तै नाममा मरिसकेका नेताहरूको नाममा प्रतिष्ठान त टन्नै रहेछ सर।
खोला किनारमा
यही खोला किनारमा, धोबी खोलाकै खोला किनारमा रहेछ मरिसकेका नेताहरूको नामको प्रतिष्ठान, त्यो पनि त सरकारी जग्गै रहेछ।
छ छ छ छ छ हो।
अनि च्याखुरे डनले भद्रकुमारी घले आमा जिउँदो मान्छेको प्रतिष्ठानमा चाहिँ हान्न सक्ने, अर्काकोमा चाहिँ हान्न नसक्ने त
अब त्यो भत्कियोस् भनेर भने होइन, त्यो सदैव रहोस्।
होइन। भत्काउनु पऱ्यो नि, सरकारी जग्गा हो भने त भत्काउनु पऱ्यो नि। जिउँदो सन्देश चाहिँ नेता लुट्ने, मरे पछाडि लुट्ने त
होइन, सुन्नु न, अब शहीदहरूको नाममा जस्तो कृष्णसेन इच्छुकको नाममा ऊ त्यहाँ पर छ होइन, धेरै छन् यस्ता प्रतिष्ठानहरू।
कहाँ सही।
त तपाईँले
अनि त्यो आमाको प्रतिष्ठान चाहिँ के थियो त? त्यो चाहिँ के थियो?
बेचरा आमैलाई त
होइन, यो त अवहेलना होइन, किन आमासँग पहुँच थिएन, पावर थिएन। केपी ओलीको बिचरा कहिलेकाहीँ गुणगान गाइदिन्थिन्, त्यही रिस उठ्यो होला हानिदियो च्याखुरे डनले, होइन
त्यही होला। अब च्याखुरे डन भन्नु हो, छोटा डन, च्याखुरे डन के के भन्ने हो भनौँला।
होइन, नत्र त्यो प्रतिष्ठान पनि त सरकारी जग्गा हो नि त, हान्न पऱ्यो नि त।
होइन, मेरो कुरा सुन्नु न, यो भद्रकुमारी घलेलाई बिचरा कति टोकस्छन्, कति हान्छन् कोहीले। अब
तिनलाई के भने, तिनलाई भूमाफिया भने हेर्नुहोस् त, मर्ने बेलामा जसले जिन्दगीभरि सेवा गरे होइन, तिनलाई भूमाफिया भने कि।
त्यही त एउटा दीर्घ जीवन बाँच्नु भयो कि झन्डै 100 वर्षको सेरोफेरोमा पुग्नु भयो कि भद्रकुमारी घलेले राष्ट्रको दीर्घ सेवा गर्नुभयो। साहित्यिक व्यक्तित्व पनि हो, सामाजिक व्यक्तित्व पनि हो। अब
3 पटकको त माननीय मात्रै, अरूको भए कस्तो हुन्थ्यो होला होइन, रजगज।
त्यही भने अब कुन चाहिँ एउटा कुसुले आउँछ, फसाङ फुसुङ पार्छ, हस्पिटल बनाउँछु भन्छ, 25-30 लाख उम्काउँछ, नजाने त्यसरी कतिले।
हेर्नु त बिचरा त्यो त्यही ठाउँको जग्गा 3 आना बेचेको जग्गाको पैसा लगेछ हस्पिटल बनाउँछु भनेर, छैन कहाँ कहाँ बनाउँछ अब त्यसले हस्पिटल?
अनि अब कति त्यस्ता सुन्नु न, त्यस्ता कति होलान्, त्यसरी कप्याक्कै खाइदिने कति होलान्। यो चाहिँ वास्तवमा पापै भएको हो, किनभने त्यहाँ बच्चा केटाकेटी पढ्थे, राम्रै भइरहेको थियो, सरकारी कामै थियो, उहाँको निजी सम्पत्ति पनि होइन, त्यसलाई गर्राम गुरुम भत्काउने काम भएको छ। यो भत्काउने हेर्नुहोस्, जलाउने, भत्काउने, सिद्ध्याउने जो छ नि, त्यो माओवादी जनयुद्धको बाई प्रडक्टको रूपमा अहिले त्यो प्रवृत्ति आयो। वास्तवमा हामीले कुनै अनाधिकृत संरचना बनेको छ भने पनि त्यसलाई सरकारीकरण गर्नुपर्छ, भत्काउने होइन, समस्याको समाधान त्यो होइन भन्ने कुरो मलाई लाग्छ।
होइन, त्यो मात्रै कुरो होइन नि त सर। ल मरेका नेताको नाममा बनेका प्रतिष्ठान त तिमीले दलसँग डरायो, च्याखुरे डनले हान्न सकेनौ। सुकुम्बासी भने के भन्दाखेरि जसको लाल पूर्जा छैन, सरकारी जग्गामा टहरो बनाएर बसेको छ, छाप्रो बनाएर बसेको छ, प्लास्टिकको ओत लाग्यो त म आफै पनि गएको छु, हतार भयो र तपाईँलाई।
हो नि, हो बेचरा, हो नि, होइन छैन
तर त्यो सुकुम्बासी होइन कि सर, यहाँ त के रहेछ भने सरकारी जग्गाको बक्कैदा लाल पूर्जा बनाएर बसेका पनि त टन्नै रहेछ धोबी खोला किनारमा, बागमती किनारमा, तिनको चाहिँ कहिले हान्ने त
छ नि। तपाईँ सुन्नुहोस्,
यो? अनि ती पनि त सुकुम्बासी हुन् नि त। लाल पूर्जा बनाउँदैमा त सरकारी जग्गा प्राइभेट गर्न पाइँदैन रहेछ त।
पाइँदैन।
त्यो उसको रावल आएको उसमा रिपोर्टमा रहेछ त, कसले गरेका, ऊ पूर्व मन्त्री के अरे त्यो रमेशनाथ पाण्डेको समेत आइरहेछ, तिनीहरूको चाहिँ हान्दैनन् फेरि।
आछ भेषबहादुर थापाजीकै आछ, धेरैको आछ। होइन, यहाँ त तपाईँको विगतमा वीरता पाएको नाममा विभिन्न सरकारी जमिन अतिक्रमण गर्ने, त्यसलाई सार्वजनिक बनाउने, अनि सरजमिन नक्कली मुजुल्काको आधारमा सार्वजनिक वा सरकारी जमिन हडप्ने, ठुला बडाहरूलाई कसैले बाल भाका गर्न सक्दैन, उनीहरूलाई लछार पाटो लगाउन सक्दैनन्। तर जो
होइन, प्लास्टिकको टहरा बनाएर गुण बनाएर बसेका सुकुम्बासी तिमी हटाउँछौ भने पहिला 7 तले 8 तले 10 तले भवन बनाएर बसेका सरकारी जग्गालाई लाल पूर्जा बनाएर ठुला ठुला भवन बनाएर अनि टाई सुटमा हिँड्नेहरूको पहिला भवन भत्काउनु पऱ्यो क्या।
बिचरा हो नि, हो एक्ज्याक्टली। म तपाईँलाई के भन्छु भने तपाईँले ठिक भन्नुभयो, त्यो जस्ताको टहरा, पानी चुहिने छाना, गरिबी, त्यहीँ टोयलेट बाथरुम छ, एउटा नारकीय जीवन भोगेकाहरूको दुःख पीडामा हामीले मलमपट्टि लगाउनु पर्ने बेलामा ड्याङ ड्याङ डोजर रहेर घर भत्काएको छ, तिनीहरूको बिजोग छ, तिनीहरूको आँसुले पक्कै पनि पोल्नेछ। उता हुकुमवासीहरूले खोला किनार कब्जा गरेर बसिसके, खोला किनार मात्रै होइन, अहिले तपाईँ रगत सङ्कलन गर्नु हो भने काठमाडौँभरि, यो उपत्यकाभरि, बाहिरको कुरो छोड्नुहोस्, बालेनजीकै यो कन्स्टिट्युएन्सीमा यो क्षेत्रमा हजारौँ रोपनी जमिन भूमाफियाको कब्जामा छ, सार्वजनिक जमिन। खोइ त त्यसलाई सरकारीकरण गर्न सकेको खोइ?
अनि त्यही सुकुम्बासीलाई मात्रै देख्ने त भने क्या।
हो, उनीहरू निरीह छन्, उनीहरूको राज्यमा पहुँच छैन, उनीहरू धन्दा सेठ होइनन्, उनीहरूसँग पहुँच छैन, पैसा छैन, त्यसकारण जो होचो उसैको मुखमा घोचो भन्ने शैलीमा उनीहरूलाई नि मार पारिएको छ र उनीहरूको वास्तवमा एउटा श्राप लाग्नेछ, आँसुले पोल्नेछ। त्यो बिजोग, त्यो बर्खामा, त्यो तपाईँको त्यस्तो हिउँदमा, जाडोमा म सुन्दैछु फेरि पनि डोजर लगेर आतङ्क मचाउने कुरा सोचिँदैछ। उता गीत चाहिँ गाउने फेरि रामेशको गीतलाई कपी एन्ड पेस्ट गरेर गाई त बाँध्यौ ढुङ्ग्रोमा मोही छैन मोही छैन गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत चाहिँ गाउने, हेर्नुहोस् है। अनि तिनै गरिबलाई रुवाको रुवाई, तिनैको श्राप लागेको लागे, यस्तो पनि काहीँ हुन्छ?
जसरी चाहिँ त्यो अल्फा बिटाबाट सुरु गरेको थियो नि, त्यो एकदम सकारात्मक थियो। त्यति बेला हामीले मुक्त कण्ठले प्रशंसा पनि गऱ्यौँ होइन। तर अहिले यहाँ बुझ्दै जाँदा त जति जग्गा सुकुम्बासीले कब्जा गरेको छ नि त्योभन्दा 10 गुणा जग्गा चाहिँ यहाँ हुकुमवासीहरूले कब्जा गरेका रहेछन्।
एक्ज्याक्टली, अवश्य
त्यो सुकुम्बासीभित्रका हुकुमवासी नखोज तिमी, वास्तविक हुकुमवासी खोज क्या।
हो। तपाईँलाई एउटा कुरो भनिदिउँ,
यहाँ हेर्नु, यो किनारै किनार जानुहोस् त, पहिला पहिला जङ्गल भएका त अहिले कत्रा कत्रा टावर बनेका छन्।
ए यहाँ ठुल्ठुला टावर छ, मारवाडीको भएपछि त्यो उहाँले छुनुहुन्न के, अघोषित घोषित रूपमा त्यो सत्य कुरा हो। तपाईँलाई एउटा कुरो भन्छु, अल्फा भिटाको मालिक जो हुनुहुन्छ उहाँ हिमालयन व्हाइट हाउसको one of the share holder हुनुहुन्थ्यो, जहाँ बालेनजीले पढ्नु भएको थियो। कुनै हो त्यही कुरा छ, कुनै बेला इगो टसल भयो, उहाँलाई के कुरामा कलेजले कारवाही गरेको थियो, के थियो, अब त्यही होला, खानपिन बिग्रिएको थियो होला, के थियो होला, त्यस्तै बेलामा कलेजले नसियत दियो, अनुशासनको कारवाही गरे हुँदो हो, यसो मैले गाइरो गहिरो सुनेअनुसार त्यसको रिभेन्ज उहाँले त्यहाँ गरिदिनु भयो।
ए बालेनले पढेको त्यहीँ
त्यो पनि कुनै प्रभावकारी भएन नि त। आखिर त्यो डोजरको निम्ति डोजर भयो जस्तो मिडियाबाजीको निम्ति मिडियाबाजी भयो। एउटा कुरो म तपाईँलाई के भन्छु भने भगवान्ले तपाईँलाई लाल पूर्जा दिएर पठाएको होइन, भगवान्ले नक्सा कोरेको होइन, यो पृथ्वी सबैको लागि समान हो। आखिर एउटा कुरो तपाईँ सोच्नु न यार, मान्छे जब आफू दुई छाक खान पाउँछ नि, डेरा भाडा तिर्न सक्छ नि, तपाईँ हेर्नुहोस् नर्कभन्दा गन्दगीको जीवन बिचरा सुकुम्बासीले बाँचिरहेछन्। त्यो ठाउँमा बालेन शाहजी तपाईँ 24 घन्टा गएर बिताउनुहोस्, त्यहाँको टोयलेट बाथरुम, त्यहाँको खानपिन, त्यहाँको अवस्था, मुख हुप्प फुलेको छ, झगडा त्यत्तिकै छ, जहाँ कङ्गाल त्यहाँ चण्डाल, आम्दानी छैन होइन। अब त्यो सुकुम्बासी बस्तीमा बेरोजगारी छ, गरिबी छ, त्यसकारण नसा पनि छ, त्यस्तो ठाउँमा गएर त्यो पाप गर्नुहुन्छ। अनि यो धन्दा सेठहरू हेर्दैखेरि टोपी तपाईँको खस्ने खालका बिल्डिङहरू यहाँ बनाएका छन्, त्यसलाई कुनै समस्या छैन, निर्वाध चलिरहेछन्, कुन्नी के टावर रे के टावर रे। ए बाबा, यो राज्यमा नागरिकहरू विभेदमा पर्नुपर्ने हो, यस्तो कुरा काहीँ हुन्छ? त्यस कारणले गर्दाखेरि छोडिदेऊ यो वाहियात कुरा। विकासवादी दुन्दुबी बजाएर विकासवादी झाँसा दिएर तपाईँले गरिबलाई मार्ने काम नगर्नुहोस्। ठेलावालाको ठेला कब्जा गरेको छ बेचारा, त्यो भिडियै हेर्न सकिँदैन। त्यो नगर प्रहरीले त्यो फुटपाथमा व्यापार गरिरहेकाहरूको सामान कब्जा गरेको छ, रुवाएको छ, धकेला धकेल गरेका छ, कतिले कुटाइ खाएका छन्। अब बिचरा
सामान त ती लुटेराहरू हुन् कि त्यसरी लुट्न चाहिँ नहुने सामान चाहिँ तपाईँको होइन, त्यहाँ धन्दा गर्न दिनु त हुँदैन, उनीहरू पनि करको दायरामा आउनुपर्छ।
यहाँनिर हेर्नु न,
यो विषयमा त एकदमै स्पष्ट छु म होइन। तर त्यो सामान लुटेर बिचरा त्यो गरिबहरूको सामान लुटेर फालिदिने अथवा कोही लिएर जाने, घरै लिएर जाने, त्यो चाहिँ गर्नु हुँदैन थियो कि।
त्यति मात्रै हो। घर हेर्दा तपाईँले अजङ्गै देख्नुहुन्छ 3-4 तला, तर त्यहाँ 4 पुस्ता बस्छ क्या, त्यो संयुक्त परिवार सगोल बस्या हुन्छ। प्रायः के हुन्छ भने उही यो तपाईँको आन्टन चेखवको चेरीको बगैँचा भन्ने कथामा छ क्या त्यो नाटकमा, त्यहाँ चाहिँ तपाईँको टाट पल्टिएको एलिटको अवस्था के हुन्छ, आम्दानी छैन हेर्नुहोस् है, बाँकी कमाइ धमाइ केही छैन, अनि पुरातन पुरानो भूत बङ्गला जस्तो घर हुन्छ, घरले खान त दिँदैन सधैँ होइन, त्यो पनि जराजीर्ण भएको हुन्छ। अनि औषधि खान पनि त्यही घरले दिइरहेको हुन्छ, जिउ त्यौँ बाँच्न पनि त्यही घर हुन्छ। त्यो जाबो त्यो एउटा घर जमिन छैन, जग्गा छैन, त्यहाँ गएर ड्याङ्ग डोजर हान्दा डिप्रेसनमा परेका मान्छे कति मान्छे मरे क्या त्यसरी डिप्रेसनमा, मान्छेलाई जिउँदै मारिएको छ, कति डिप्रेसनमा मरेर मरे, यो श्राप त लाग्छ।
त्यही त। अब सुन्नु न, दुर्गा प्रसाई भोकल्ली, जबकि मैले अघि पनि भने कुनै नेताहरू भोकल्ली अगाडि आउनु नसकेको ठाउँमा बालेनको विरुद्ध उहाँ भोकल्ली अगाडि आउनुभयो होइन। अब बालेन भर्सेस दुर्गा प्रसाई प्रष्ट रूपमा देखियो होइन। अब को हुन्छ पत्ता साफ?
एउटा कुरो तपाईँलाई म के भन्छु भने
दुर्गा प्रसाई लागेपछि उहाँ ओलीलाई त यस्तो बनाएँ मैले भन्दैछन्, अब बनाएँ भन्दैछन्।
होइन, यो चाहिँ अलिकति दुर्गा प्रसाईजीलाई सुशीला कार्कीज्यू र दुर्गा बालेन शाहसँग भेट्दा केही महँगो पर्छ कि जस्तो देखिन्छ। मैले देखाएको कुरा गर्नुपर्छ, किनभने तपाईँको यो भिडियो 2-4 वर्षपछि हेर्दा पनि यो मानिसले सत्य बोलेको छ भन्ने होस्। मेरा अधिकांश भिडियो तपाईँको च्यानलमा आएको, त्यसमा मलाई गौरव छ, किनभने त्यो कुरामा म अडान राख्छु। त्यतिखेर मैले खुब गाली खाएर सत्य कुरो बोलेको थिएँ। बालेनजीकै सन्दर्भमा पनि मैले अलोकप्रिय सत्यको जोखिम बोलेको थिएँ कि अलोकप्रिय सत्य बोल्ने। आज पनि म तपाईँको मिडिया जसमा मैले 10 वर्षदेखि बोलिरहेको छु, मेरा सैकडौँ हजारौँ भिडियो होलान्, म आज पनि तपाईँलाई भन्न चाहन्छु कि दुर्गा प्रसाईजीले परिस्थिति जन्ने कारणले गर्दा बदलाको भावमा वा निकै प्रतिशोधी व्यक्ति हो वा बालेन शाह विरुद्ध खेदिएको हो, राजनीतिक रूपमा होइन भन्ने मेरो बुझाइ छ, प्रतिक्रियात्मक राजनीति हो। कारण के हो भने म तपाईँलाई भन्छु, उहाँलाई काहीँ न काहीँ कसै न कसैसँग सिँगरी खेल्नुपर्छ, यो उहाँको आदिम सोख भइसक्यो, कसै न कसैलाई दबाउनै पर्छ। अब केपी शर्मा ओलीज्यू अहिले सत्ताको लाइमलाइटमा हुनुहुन्न, उहाँ दरकिनार हुनुभएको छ। अब कोसँग जुझ्ने भन्दा यिनै बालेन शाह सुशीला कार्कीसँग जुझ्नु पर्यो। अब फेरि उहाँ बालेन शाहजीदेखि कहिले भड्किएको हो भने हुन त यो उहाँको लागि पत्थरको मिल साबित भएको छ, मिलको पत्थर साबित भएको छ। सायद उहाँ अहिले मुद्दा खेपिएर उहाँ आफैले भन्नुभएको छ जेलमा हुनुहुन्थ्यो होला, उहाँ एकदम उत्ताउलिनु हो जेनजीको मोमेन्टमा आउनको लागि, मिडियाबाजी व्यापक भएको थियो। अनि बालेन शाहजीले उहाँको नाम नलेखिकन ढोका बन्द गरिदिनु भयो र बालेनको सन्देश भनेर तपाईँ नआउनुहोस् भन्नुभयो। यद्यपि राज्यको इन्टेलिजेन्सले अहिले पनि मारवाडीहरू
त्यहाँ बालेनको स्ट्याटसमा चाहिँ अभियन्ता, सांसद र पागलहरू नआउनु भनेको थियो। अनि त्यो पागल भने चाहिँ दुर्गा दाईले मलाई नै भन्यो कि भन्ने सोचेर चाहिँ रिस उठ्या छ अरे भन्ने पनि सुनेको थिएँ।
पागलहरू भनेको छ, त्यो त्यो त्यतातिर पनि घाइते गएर सुनिएको छ। तर इन्टेलिजेन्स रिपोर्टले दुर्गा प्रसाईलाई चोख्याएको छैन। मैले बुझेसम्म जनआस्था न्युजमा पनि आएको थियो, मैले स्वतन्त्र तरिकाले त्यो समाचार पनि पुष्टि गरेँ।
कुन इन्टेलिजेन्स रिपोर्टले, के को इन्टेलिजेन्स?
राज्यको इन्टेलिजेन्स रिपोर्टले दुर्गा प्रसाईका भनेर चिनिएका मान्छेले नै मारवाडी अथवा विभिन्न खालका औद्योगिक प्रतिष्ठान आगजनी गरेको भनेर रिपोर्ट के के तयार गरेका छ अरे है। मैले पाएको सूचना मात्रै भने, यसप्रतिको मैले दृष्टिकोण राखेको छैन। वान लाइन सफेद सूचना मैले तपाईँलाई दिएँ। अनि त्यसपछि बालेन शाहले म विरुद्ध क्याम्पेन गरे, राज्यलाई भड्काएर। अनि अर्को कुरा, बालेन शाहले जसरी पनि दुर्गा प्रसाईको गिरफ्तारी मागेका रहेछन् र त्यो गिरफ्तारी हुन
ए अँ, सुशीला कार्कीलाई भेटेर।
भेटेर ओम प्रकाशजीसँग त उहाँको अहिले लगभग बोलचालै बन्द छ क्यारे, उहाँ चेन्ज गर्न चाहनुहुन्थ्यो। ओम प्रकाशजीको तागत कसैलाई थाहा भएन, सिर्फ त्यो सुशीला कार्कीलाई थाहा थियो। र मैले तपाईँको यो प्रोग्राममा पटक पटक भनेको छु, सुशीला कार्कीको लागि बालेनभन्दा धेरै महत्त्वपूर्ण कार्ड भनेको ओम प्रकाशजी हो। ओम प्रकाशजीलाई इग्नोर गर्न सक्नुहुन्न। ओम प्रकाशजी अहिले धेरैलाई दुश्मन नबनाइकन यो कार्यकाल गुजार्ने पक्षमा हुनुहुन्छ, सुशीलाजी पनि सेफ ह्यान्डिङको पक्षमा हुनुहुन्छ भन्ने देखिन्छ। अब यो मामिलामा दुर्गा प्रसाईको सवालमा दुर्गाजीलाई एउटा के यथार्थ वा भ्रम के छ भने बालेन शाहजीको एउटा स्पेसल टास्क फोर्स दुर्गा प्रसाईका पुराना सबै मुद्दाहरूको खोजबिनमा छ र उहाँलाई चाँडै नै अब उनी मौन रहेर मौन रूपमा अदृश्य कानुनको डन्डा दुर्गा प्रसाईको टाउकोमा वर्षाउन उनी आतुर छन् र केही समयभित्रै, यो सम्भवतः 7 गतेभित्रै भन्ने मलाई कसैले सूचना दिएको छ, दुर्गा प्रसाईको मुद्दा अदालतबाट बिउज्यो भने आश्चर्य नमान्नुहोस्। र बालेन शाह दुर्गा प्रसाईभन्दा 50 गुणा प्रतिशोधी छन्, तर बालेनको प्रतिशोध चाहिँ मौन रहन्छ, दुर्गाजीको भोकल हुन्छ र यसको मूल्य चुकाउनु अगाडि नै म योसँग किन नजुझ्ने, यसलाई किन मैले डिफेन्सिभ नगर्ने, बोलेको बोलै गरेपछि त यो मान्छे हच्किन्छ भन्ने उहाँलाई लागेको होला। र अर्को कुरा के छ भने उहाँले सुदन गुरुङको नागरिकताको विषय उठाउनुभयो।
युवराज सङ्ग्रौलाले पनि अस्ति बोल्नुभयो त्यो नागरिकताको विषय चाहिँ वास्तवमा त्यो एउटा युट्युब कर्मीले दुर्गा प्रसाईलाई फसाएको भन्छु म त्यसमा। दुर्गा प्रसाईले धेरै तथ्यहरू छानबिन गर्नुहुन्न, त्यो युट्युब कर्मीले चाहिँ मिडिया सेन्सेसनको लागि भए नभएका तथ्य प्रतिलिपिलाई पनि त्यही बेलामा नागरिकता लिएको भनेर झुटो किसिमको मिडियाबाजी गरेका थिए तत्काल फाइदाको लागि। ती जे पनि गर्छन्, कहिले नारायण हिटीमा यस्तो भयो भन्छन्, यसो गर्छन् उसो गर्छन्, यो पब्लिक स्टन्टको लागि जे पनि गर्ने मान्छेहरूको भरोसा हुँदैन। अनि अर्को कुरा चाहिँ के हो भने जो मान्छे हेर्नुहोस् है, किशोर श्रेष्ठजीले एकचोटि भन्नुहुन्थ्यो क्या, तपाईँलाई म रोचक कुरा गर्छु। किशोर श्रेष्ठजी कहाँ म गएँ, किशोरजी कहाँ जाँदा एउटा खतरा मोल्नु पर्थ्यो। अहिले धेरैले फेरि किशोर श्रेष्ठ भन्ने बित्तिकै हाम्रो युट्युबर भाइ सम्झिन्छन्, त्यो होइन, जनआस्थाको सम्पादक। म त्यतिखेरको आर्टिकल राइटर थिएँ, त्यो किशोर दाई या बागबजारमा अफिस थियो।
किशोर दाई।
अनि उहाँले मलाई भन्नुहुन्थ्यो कि पुण्यजी या हामी त अब आफ्नो उपाय लगाउँछौँ, कहिलेकाहीँ तपाईँ पनि, तपाईँलाई अब त्यतिखेर मिडियाको जमाना थिएन, अब मिडिया भन्नाले इलेक्ट्रोनिक मिडियाको जमाना थिएन, अनुहारबाट फलाना मान्छे भन्ने चिन्दैन थियो, अखबारमा नाम छापिएको आधारमा यही हो भन्ने हुँदैन थियो नि त। एकपल्ट डरलाग्दा मान्छे आए, उहाँले के भन्नु भने हामी त अब आफ्नो उपाय लगाउँछौँ, तपाईँ पनि फेरि कहिलेकाहीँ पर्नु होला नि त्यस्तोमा भन्ने कुरा गर्नुहुन्थ्यो। र उहाँको एउटा भनाइ थियो कि अनि अर्को एक दिन चाहिँ म गएँ, एकदम आवेश र उत्तेजनामा आएका थिए मान्छेहरू, मानव त्यो अफिसै तोडफोड गर्लान् जस्तो। एकैछिनमा एकलट चियामै शान्त भएर भरे एउटा अब ब्यानर न्युज आएको कुरालाई भित्री पेजमा यसो खण्डन गर्ने सहमति भएर टुङ्गियो क्या। अनि उहाँलाई मैले सोधेँ, होइन तपाईँले त एकैचोटि कुल डाउन गर्नुभयो भन्ने बित्तिकै उहाँले के भन्नुभयो थाहा छ? वास्तविक खतरनाक मान्छे ती हुन् त्यो जसले यो गर्छु भन्दैन अरे क्या, तिनीहरूले चाहिँ बिताएरै छाड्छन् रे। जब कुनै मान्छेले रेस्पोन्स गर्दैन नि, कुल हुन्छ नि, भुक्ने कुकुरले टोक्दैन भन्ने त तपाईँलाई थाहा छ। बालेन शाह भनेको भित्रभित्रै तपाईँको सिद्ध्याउने मान्छे हो, टोक्दैन।
ए भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन।
यस, त्यसकारण बालेन शाहले भित्रभित्रै खतरनाक तयारी गरेका हुन सक्छन् भन्ने सूचना दुर्गा प्रसाईजी कहाँ होला। अहिले बालेन शाहले भनिरहेछन् रे अब मेरो लडाइँ सिधा उइसँग हो भनेर।
हस् पुण्यजी, आजलाई यहीँ नै विश्राम गरौँला। Thank you very much.
Thank you so much.